कर्णाली र सप्तकोशीको जुन सङ्गम स्थानमा आज बगाउने अथवा साकमुरा वादेममा गालीश्राप बगाउने कार्य भयो र यो सकेपछि अब योभन्दा अलिकति माथितिर चाहिँ मन्दिर छ। यहाँ मन्दिरमा चाहिँ यज्ञ बालेर होम लाएर चाहिँ आज विश्व शान्तिको कामना गर्दै आजको पूजा सकिनेछ र त्यहाँसम्मको दृश्य पनि म तपाईँलाई देखाउँदै लानेछु। आज यहाँनिर थुप्रै ठाउँबाट चाहिँ किराँत धर्मावलम्बी भक्तजनहरू आउनुभएको थियो र यहाँनिर हामीले देखिरहेछौँ थुप्रै नै सवारी साधन, तिनवटा बस गरेर अरू पनि थुप्रै हामीले सवारी साधनहरू देखिरहेछौँ भने कतिपय चाहिँ आफ्नै सवारीमा चढेर यहाँ आउनुभएको छ। दर्शकवृन्द, अहिले यो साकमुरा वादेममा पूजा सकेर अहिले अलिकति मास्टरको यहाँ माङहिममा हामी आएका छौँ र यहाँ माङहिममा चाहिँ हामीले धेरै नै भक्तजनहरू चाहिँ यहाँ देखिरहेछौँ र यहाँनिर मन्दिर देखिँदैछ। यो मन्दिरमा चाहिँ होम गरेर अहिले आजको यहाँ पूजा चाहिँ सकिनेछ र यहाँनिर हामीले देखिरहेछौँ कि थुप्रै नै यहाँनिर सुनसरी वासी यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू अथवा किराँत धर्ममा आस्था राख्नुहुने सम्पूर्ण व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ र यहाँनिर अब आजको विश्व शान्ति अथवा मानव एकताको लागि चाहिँ यहाँ पूजा हुँदैछ भन्ने खालको जानकारी आएको छ। यो 2081 मङ्सिर 10 गतेको किराँत धर्मावलीको जुन कार्यक्रम आज यहाँबाट चाहिँ समाप्त हुनेछ। तर अझै यहाँ अलिकति पूजा हुन चाहिँ केही सुरु भइसकेको अवस्था छैन। अहिले एकदमै तयारी भइरहेको, यहाँ तयारी भइरहेको हामीले देखिरहेछौँ।
लुना पर्खे। ए म चाहिँ आएन र आएको त।
यहाँनिर अहिले देख्दैछौँ दर्शकवृन्द, हाम्रो यहाँ जति पनि किराँत धर्मावलम्बीको हाम्रो गुरु हुनुहुन्छ र गुरु भेटी चढाउँदै यहाँ भक्तजनहरू पूजा आजा गर्न एकदम व्यस्त भएको हामीले देखिरहेछौँ।
पुग्दैन।
अब मात्रै उठ्छ। दर्शकवृन्द, अहिले यो
दर्शकवृन्द, आज मङ्सिर 10 गते र यो सप्तकोशीमा चाहिँ यहाँनिर माङहिममा चरु पोल्ने काम भइरहेको छ। योभन्दा अघि मात्रै हामीले साकमुरा वादेनमा पूजा गरिसक्यौँ र अहिले यो अलिकति मास्त्र चाहिँ यहाँ माङहिम भएको परिसरमा चाहिँ अहिले चरु पोल्ने यज्ञ यहाँ हुँदैछ। र यहाँ चाहिँ किराँत धर्म अनुसार चाहिँ यहाँ जति पनि गुरु हुनुहुन्छ यो मुन्धुम चाहिँ वाचन गरेर यहाँको आगो बाल्ने अथवा उठाउने भनेर जुन विश्वास गरिन्छ, यो चाहिँ अहिले आगो बाल्ने क्रममा हाम्रो यहाँ गुरुहरू चाहिँ अहिले मुन्धुम वाचन गर्ने क्रममा हुनुहुन्छ।
दर्शकवृन्द, अहिले यहाँ होम लाउने कार्य गऱ्यौँ र यहाँ चाहिँ विशेष गरी यो मुन्धुमबाट चाहिँ आगो उठाइयो भन्ने खालको विश्वास गरिन्छ। र अब चाहिँ यहाँनिर यहाँ हामीले देखिरहेका छौँ, अहिले चाहिँ यहाँनिर आगो अथवा अग्नि बलिरहेको हामीले देखिरहेछौँ। अब यस पछाडि चाहिँ यहाँनिर मुन्धुम पढेर चाहिँ यहाँनिर पूजाआजा गरेर आजको यो कार्यक्रम चाहिँ समाप्त हुँदैछ।
दर्शकवृन्द, यो सप्तकोशी माङहिममा चाहिँ चरु पोलेर बिश्व शान्ति मानव एकताको लागि आज पुजा आजा गरेर सम्पूर्ण किराँत धर्मावलम्बीले चाहिँ आज यो मङ्सिर 10 गतेको यो सप्तकोशीको यो कार्यक्रम अथवा पूजा चाहिँ यसरी नै यहाँ समापन हुने गर्दछ।